कसरी उखाल्नुपर्छ अरे सिरानी लाएर? यो त बिउ उखालेको होइन होला हौ यो त।
21, 22, 23, 24, 25, 26, 27, 28, 29। नमस्ते सेवारो, गुड मर्निङ सबैजनालाई। धेरै धेरै सम्झेको छु। अब सबैजनाले खुसी साथ बस्नुहोला। लुगा फरुवा बोकेर जाँदैछ पर, हेर्नुहोस् हाम्रो लुगा खतरा हुनुहुन्छ। म चाहिँ यहाँ बसिरहेको छु। अब म पनि फरुवा बोकेर खोइ कता जानुपर्ने। यहाँ पानी, खेतमा पानी सुकेछ ऊ तलतिर, त्यहाँ के भएर सुकेको नि। अनि यहाँ अब खेतमा पानी लाउने जमर्को गर्दैछौँ हामी चाहिँ चट्ट साथले है। गाइजहरू यी टक्क यहाँ फुपू हुनुहुन्छ, यता लुगाले त्यहाँ अलि ओ हात उठाउँ त यार। आमा सर त्यहाँ कि यहाँ खोल्नु न, यहाँ यो कन्लामा। हँ दुलो त्यहाँ छ, दुलो छ र त्यहाँ। हँ के थियो पाइप?
मम्मी ट्र्याक्टरले अनि सब थिचिदिएछ त, के गर्नु अब यो? ट्र्याक्टरले सब थिचिदिएछ त। अँ
लुङ्सले यहाँ खोल्दै हुनुहुन्छ। खोल्नु खोल्नु सर। के थियो यहाँ पाइप?
यहाँ दुलो छ, पाइप राखेको छ।
होइन ए चेप्टो न चेप्टो छ नि।
त्यही त चेप्टाइदिएको छ, हिलो पसेको छ।
यो त पुरै खोल्नुपर्छ हौ लुङ्स।
त्यही हो, सब चेप्टाइदिएको छ।
ए ए ए यहाँ फुटेर यी सबै हिलोले बुझेको छ।
फुटाइछ पो यहाँ त पाइप नै भेटेको छैन।
यहाँ छ फुपू, ओ फुपू सुडी दिएको दिएको छ। ल त अब हुँदैन ल लुगा, दुःख नगर्दा हुन्छ। पाइपै अर्को किन्नुपर्छ। आयो
डोको बोकेर
सोल्टी डोको फुपू यहाँ बिच्किँदै उकाल्दैछ। म चाहिँ यहाँ नाचिदिइरहेको छु एकछिन। सोल्टीलाई भारी लगाइदिएको एक हातले यहाँ पक्रिन्छ फुपू। यसो गरेर ठिक्क रेडी छ।
स्ट्यान्ड छैन।
कहाँ यो पनि तिथ भएको
अँ
14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29। अझै लाग्यो 30, 31, 32। ल 32वटा भयो। 32वटा बोकेर गयो है।
डोको त बोक्नु मेरो पेम्बा एक्सपिरियन्स छ नि, 2 वर्ष ट्रेनिङ गरेको। तर डोको केरी थिएन हौ यो हुँदा जाँदाखेरि साँच्ची।
के थियो होला त्यो हटाइसकेको थियो।
अँ त्यो साल थिएन।
ओ
आलीतिर नटेक्नु है नानी।
के छ सोल्टी?
सोल्टी आएर बसिदियो।
सिधै आएर बस्यो।
सोल्टी किरा खानु आएको हो।
आइज यहाँ छ ल।
सोल्टी किरा खानु आएको हो। बिउ गनाइ छ हाम्रो चाहिँ, हिजो मुठे मुठे हिसाबले दिएको।
के हो यो
राम्रो राम्रो मात्रै उखालेछ। काचर कुचुर या उखेल्नु पर्ने भयो फेरि। त्यहीँबाट उठाउँदा भइहाल्छ त, किन ओसारिरहेको के तैँले? त्यही त बिउ पुग्दैन होला मेरो, टेन्सन भयो।
अलिक नजिकमा आऊ सर।
एकदम बबाल सुहाइरहेको छ लुङ्स। लुङ्स त बिउमै हराउनु भयो त।
त्यो ठेकापट्टा गरेको जस्तो नहुँदो रहेछ।
ठेकापट्टा जस्तो नहुने रहेछ खेती किसान। र यो फुपूको भनेर चाहिँ यसो सघाइदिन आएको,
यो रहर पर बिउ हामी चाहिँ उखालिरहेको छौँ। ए
गाइसहरू
पैसा पुग्छ होला होइन भनेर नि।
बिउ अलिक नपुग्या नपुग्या जस्तो भयो।
यो मुठे बिउ उखाल्नु लगाएको तर नहुने रहेछ, सब ढुट्टो बनाएको।
झार भएकोहरू चाहिँ छोडिदिइ गएछ कि, झार भएकोहरू त छोडिदिइ गएछ नि हौ। झार भएको अलि पातलो भएकोहरू त छोडिदिइहालेछ नि हौ। हिजो बिहे खाइ हिँड्दाखेरि त यता बियोग भएछ नि हौ,
बेबारिसै भएछ हाम्रो।
बेबारिसे भएछ नि हौ हाम्रो बिउ त।
हेर मैले आएर छर्दिएको बिउ पो त हो त सर,
बिउ छरेर मेरो भराले रोप्नु पनि सघाइदियो, धेरै धेरै धन्यवाद।
छैन रोपेको भोलि मात्रै।
My dear Biren भरालाई फुपूको लागि धेरै धेरै दुःख गरिदिएको छ मेरो भराले योपल्ट। माङले फुपूले धेरै आशीर्वाद दियोस्, राम्ररी गरी खानु, अगाडि मात्रै बढ्नु, पछाडि नसर्नु है।
यहाँ बिउ उखाल्दा त अगाडि बढिरहेको छ।
पछाडि कहिले पनि नसरोस् मेरो भरा।
यो एक ठाउँमा ओहो सानो
के त्यो सानो फोन
फोन सानो
फोन सानो परेछ तपाईँको।
यसले गर्ने भने एकचोटि बिउ उखाली हेर्नु त।
म जान्दिनँ,
उखाल त छोरा एकछिन यो मुला निकाल्नु त एकैछिनमा निकालिन्छ छोरा।
जान्दिनँ जान्दिनँ भन्दा हुन्छ,
त्यो निकाल्नु त खोइ बिउै निस्केन त, मेरो त बिउै निस्केन त या, बिउै छैन, के गर्नु?
फेदमा पक्रिने हो कि बिउै छैन। बरु यो सार्न त अहिले ट्र्याक्टरले जोत्दाखेरि बरु सारिहाल्छ।
अँ सारिहालिन्छ, पहिला उखालौँ त। उखालिस् मात्रै भनेको नि।
यसो फेदमा पक्रिने हो क्या बिउको।
अँ उखेल्ने अनि पार्नु लेदै आएको छैन भरे हातले भाँच्यो कि थिएन के हो अब, आशा गर्दैन।
थाहा छ, पहिला नि गरेको।
जिन्दगी सरर ब्याड घारीमा भयो, धेरै लामो हुन्छ।
3 मिनट मात्रै।
भोलिको रोपाइँको लागि ट्र्याक्टर हाल्दै पानी धेर काटिहालेछौँ नि, जानेनौ अघि। ट्र्याक्टर सुरु भयो, कति घन्टा लाग्ने हो थाहा छैन। अब 3 बजीदेखि सुरु भएको, कति बजी सिद्धिने हो हाम्रो रोपाइँको ट्र्याक्टर। हाम्रो ट्र्याक्टर ड्राइभर के बिरेन जोत्ने रे ट्र्याक्टर? चस्मा हिलो आम्मामा प्याम्स प्याम्स आज प्याम्स आएको छ हो मेरो पेम्बा छोरा। भाइ उहाँको यस्तो ल्याइदिनु न हौ। हो पल्लोपट्टि थुप्रो क्या। मैंने चुन लिया, मैंने चुन लिया, बियाडे हटाएकै छैन बिउ हामीले। तल मेरो दाजु लाटा दाजु हाली लाउँदैछ, सबै खेत बिगारिदियो नि मेरो दाजुले। ठिक छ बिउ। यो छोडिदिएको बिउहरू हेर न, मुठे बिउ 10 रुपियाँ मुठाको बिउहरू, 10 रुपियाँ मुठा उखालिदिएको यो बिउहरू है, यत्रो यत्रो मात्रै उखाल्दैछ। यहाँ उखाल्दैछ फेरि 5 रुपियाँ मुठाको बिउहरू उखाल्दैछ यहाँ फेरि। हाई कस्तो छ, के छ बिउ उखालाइ?
बहुत मजा छ।
खोइ अघि जस्तो बामी सरी हिँड न, पलेटी कसेर
अब अहिले एकछिनमा सर्नु पर्ला, अहिले के सर्नु,
तोङ्बा खाएको जस्तो। अब यो अलिअलि बिउ राम्रो छ उखाल्नु लागेको, भदा फुपू भदाले।
त्यो पनि खासमा यो बिउ चाहिँ टक्क ढल्केर एउटा हातमाथि राखेर उखाल्नु पर्ने रहेछ क्या बिउ।
रौको बिउहरू कस्तो राम्रो छ नि, निकै उखेल्यौँ नि फुपू भदाले। ला त पानी बन्द गरेर आउँछु, पानी सिद्धियो ला।
धेरै उखाल्ने हो कहाँ हो, यसरी
उता ल कसरी उखाल्नुपर्छ अरे, सिरानी लाएर?
यसरी।
यो त बिउ उखालेको होइन होला हौ, यो त बिउै उखालेको हो।
खासमा अब बिउ यसरी नै उखाल्नु पर्ने छ। यहाँ खेतै भेटिँदैन
बिउ नयाँ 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 स्टाइल हो यो बिउ उखालाई।
बिउ। खेती गर्ने मान्छेहरूले अबको जमानामा चाहिँ बिउ यसरी उखाल्नु होला।
भुँडी ठुलो हुनेहरूले हौ।
भुँडी ठुलो हुनेहरूले म जस्तो
केटाहरू के छ खबर? गल्यो? साह्रै गल्यो मेरो भदाहरू,
कुदेर पौडी खेल्नु पाए त बहुत मजा आउँथ्यो।
साह्रै गल्यो। जेठा छोरा के छ खबर?
हजुर।
भोक लाग्यो? कसले भात नखाइ आउनु लाग्यो?
मेरो भदा वीरेन कतिको गल्यो? रक्सी खाने नखाने?
फाइनली भोलि रोपाइ हुने भयो। यहाँ हेरौँ त मेरो रेनकोटमा सुतेर मान्छे
गल्यो नि त गल्यो। अब हुन्छ,
चट्टै त भित्र चाहिँ के हुँदैछ?
अब फुर्कै राख्नु पर्यो। यस्तोमा राख्दा त गल्नु जाने मार्छ नि
आमा बाबै सोल्डियर बिउ बोकेर गलेर त्यहीँ सुतेछ यार।
अनि अनि पुगेन भने ऊ त्यो अमृता मार्कसकोमा छ अनि हाम्रो
स्वाट्टै यसो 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 यसो।
ठाडो छ हाम्रो छोटो पनि लामो ठाडो।
ल है, आज चाहिँ अब लाग्ने हो भन्ने कुरा आइरहेछ होइन।
कम त काम छैन अब यहाँ लाग्ने पो गफ
यहाँ लाग्ने भन्ने कुरा भइरहेछ। के गर्नु,
काम छ रातको 5:30 पो भयो।
के गर्नु छ?
5:30 भयो। अब यो बिउहरू सुताइराख्दा त जम्मै कुही पो जाँदो रहेछ।
अनि त्यो त ठाडो राखी एक ठाउँ एक ठाउँ ठाडो राख्दा भइगयो नि होइन।
एक्लै राख्नु खै के भएको? त्यसो गर्ने बेला भयो। ठाडो राख्नु
सबै ठाडो पार्ने हो, त्यस पछाडि जाने हो।
ठाडो राख्नु म जान्छु अब घाँस
कति टाइम लाग्छ हौ अनि यो ठाडो पार्नु?
यहाँ धानै आधी घन्टा लागिहाल्छ नि। अब यो वरपर सफै गर्नु पर्यो।
के आधी घन्टा लाग्छ? सबै ठाउँ लगाइराख्नुपर्छ भन्ने हुँदैन नि त। भोलि रोपार आएपछि टक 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 टक।
होइन, यहाँ चौरीमा राखेको चाहिँ कमिला पस्नुहुन्छ के,
तिमीहरू के हल्ला गर्छौ? यहाँ पानी पानी फुपार दिँदा हुँदा राख्दा हुँदैन।
कमिला पस्छ। दिन्छ एकछिन भुक्क राख न। ओ भाइ।
ल है गाइजहरू, अब चाहिँ ट्र्याक्टरले जोत्दैछ यार, ठिक छ। अब हाम्रो चाहिँ लास्ट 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 हुँदैछ। यहाँ अलिकति मिलेको थिएन, यहाँ मिलेको छैन फुपूले। यहाँ यो ठुलो कलमा अलिकति गाह्रो भइरहेछ। यो हिलो अलिकति पुगेन भन्दैछ, यहाँबाट यस्तो लैजाऊ भन्दैछ, च्याट्टै लाँदैछ। अझै मिल्छ कि भन्ने भइरहेछ। यो अलिक ठुलो गरा हो, उताको भन्दा टप घरै यही होला जस्तो छ। ठुलो समथिङ मिल्यो जस्तो छ। स्वाट्टै हो भएछ, अलिकति मिलेको छैन। ऊ त्यहाँ मिलेन, ठुलै धेर छ त्यहाँ चाहिँ, अरू सबै ठिकै छ भन्ने भइरहेछ।
भिडियो गर्नुभएको?
यहाँ भिडियो बनाउँदैछु। ट्र्याक्टर अब लास्ट निस्किनेलाई रेडी। हाम्रो गुरुजी खतरा घुमाइदिँदैछ लास्टमा।
यो यहीँबाट निस्कि भन्नु हो,
यहीँबाट निस्किन्छ।
यो एक टिप तान्यो अनि
धेरै निक्ल्यो नि।
खतरा घुमाउँदैछ है। बस्यो साले कहाँ।
होइन, यो त